भारतमा वृद्ध महिलाको हत्या र चोरी प्रकरणमा जाजरकोटका तीन नेपाली पक्राउ। भारतको हिमाचल प्रदेश अन्तर्गत सिमला जिल्ला रोहडु क्षेत्रमा एक वृद्ध भारतीय महिलाको हत्या तथा घरमा चोरी गरेको आरोपमा तीन नेपाली नागरिक पक्राउ परेका छन्। स्थानीय प्रहरीका अनुसार हत्या गरिएकी महिला भारतीय नागरिक गीता देवी हुन्। घटनापछि उनी आफ्नै घरमा मृत अवस्थामा फेला परेकी थिइन् भने घरबाट नगद तथा बहुमूल्य सामान चोरी भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। घटनाको अनुसन्धानका क्रममा प्रहरीले 7 दिनपछि जाजरकोट जिल्ला छेडघाट नगरपालिका घर भएका लालबहादुर, नवीन र सन्तोषलाई पक्राउ गरेको जनाएको छ। घटनापछि फरार रहेका उनीहरूलाई विशेष खोजी अभियान मार्फत नियन्त्रणमा लिइएको भारतीय प्रहरीको भनाइ छ। प्रहरीले पक्राउ परेकाहरूबाट घटनासँग सम्बन्धित केही प्रमाणहरू समेत बरामद गरेको बताएको छ। हत्या र चोरीको कारणबारे थप अनुसन्धान भइरहेको छ भने अदालत मार्फत कानुनी प्रक्रिया अगाडि बढाइएको जानकारी दिइएको छ। यस घटनाले भारतमा रहेका नेपाली समुदायमाथि फेरि प्रश्न उठाएको छ। पछिल्लो समय भारतका विभिन्न स्थानहरूमा नेपाली नागरिक संलग्न आपराधिक घटनाहरू सार्वजनिक भइरहँदा यसले समग्र नेपाली समुदायको छवि र विश्वासमा असर पर्ने चिन्ता समेत बढेको छ। नेपाली समाजका अगुवा तथा प्रवासी नेपालीहरूले यस्ता घटनाबाट टाढा रहन र नेपालको इमान्दारी तथा बहादुरीको पहिचान जोगाउन सबैलाई सचेत रहन समेत आग्रह गरेका छन्। पछिल्लो समय हिमाचल प्रदेश मात्र होइन, भारतका विभिन्न राज्यहरूमा यस्ता घटनाहरू घटिरहेका छन् र नेपालीहरू संलग्न भएको खबर हामीले सुन्दै र हेर्दै आएका छौँ। यस्ता घटनालाई कम गर्नको लागि नेपाली राजदूतावास, नेपाल सरकार र भारत सरकारको समन्वयमा के कस्ता नीति नियम ल्याउँदा सहज होला? आफ्नो विचार कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। हेर्दै गर्नुहोला गोवा नेपाली टिभी। धन्यवाद।